त्यही भक्तिले त बिताउँछ नि बाबा।
अनि त्याग्न सकिन्छ त यो त्याग?
सुन न, यो भक्ति भनेको कस्तो हो भने शरीरको ज्ञान। यो शरीरको ज्ञानले परमात्मा मिल्दैन। यो सबै कुरा अघि नै मैले भने, भक्ति पनि छोड्नु पर्ने, कर्म पनि छोड्नु पर्ने, सबै कुरा छोड्नु पर्ने भने सबै कुरा छोडेर बस्नुपर्ने। या जनै थियो, जनै फ्याल्ने मैले त के काम, अब कर्मै छैन भने के चाहियो त जनै? कर्म नगरेपछि त संसारको पो कर्म छ त, परमात्माको कर्म छैन नि।
निष्काम हुनु पर्यो।
कर्मै छैन, फ्यालिदिने के काम थियो? मैले अहिले भने कर्म धर्म जम्मै छोड्नु पर्ने, आमा बाउलाई त बिर्सिनु पर्ने, अरू कुरा त के, छोराछोरी जम्मै बिर्सिनु पर्ने, बिर्सिएर आफू मात्रै एक भएर बस्नुपर्छ। नत्र यो जम्मै बाबा ध्यान भन्छ के, यो तान्त्रिक हो, केही होइन यो। यो तान्त्रिकले पनि मलाई भेटाउँदैन।
ध्यान नगरिकन पनि यो सबै छोड्न सकिन्छ? ध्यान नगरिकन यो सबै छोड्न सकिन्छ?
मैले त भनिहालेँ, सबै कुरा बुझेर सबै छोडेर चट्ट बसिन्छ, त्यति हो, केही गरेर पनि छैन।
भोगेर। हजुर।
मैले त ध्यान गरेर पनि छैन, ध्यान गरेर पनि छैन। एउटा गुरुले भनेको थियो, तैँले केही गर्नु पर्दैन, गएर शरीर त्यागेर मजाले परमात्माको शरणमा जा, जे गर्छ उसैले गर्छ। तपाईँको शरणमा उहाँ आउनुभयो भने तपाईँले हेर्नुहुन्छ, हेरी छाड्नुहुन्छ, सकेभर गर्नुहुन्छ नि। हो, त्यसो भएर शरण गएपछि त पक्का हेर्छ भन्ने आलो विश्वास।
यो परमात्माको अनुभूति कसरी लिने हो?
अनुभूति
अनुभूति
अनुभूति अब त सुन न, परमात्माको अनुभूति लिन त धेरै गाह्रो छ।
शरणमा गएँ भन्ने हुन्छ नि, म शरण।
मैले अघि नै भने नि, सबै कुरा बिर्सेर आफूलाई सम्झिन्छ कुरो, अनि आफै त रहेछ नि परमात्मा, अरू को रहेछ, कहाँ जानुपर्ने छ त? यो त संसारले गर्दाखेरि छेकिरहेको छ क्या, पर्दा लागेको छ भएर पनि पर्दा लागिरहेको छ। त्यो पर्दा खुलाउन मन नअडिकन,
विचारको पर्दा होला, विचारको पर्दा होला।
त्यो मन नअडिकन त्यो पर्दा खुलिँदैन।
अनि शास्त्रमा भन्छ नि, उपनिषदमा तत्त्वमसी।
यो शास्त्र पनि केही होइन बाबा, यो बाबा केही होइन भने यो त बनाएको यो संसार अन्धकार छ हेर, केही थाहा छैन, केही भने त्यो बाटो देखाइदिए क्या, तैपनि शास्त्र दिएन, शास्त्र पनि केही होइन। त्यो शास्त्रले एकतिर हो भन्छ, एकतिर होइन भन्छ, के गर्छ?
भनेपछि हजुरले शिष्य पनि बनाउनुहुन्न, शिष्य बनाउनुहुन्न, शिष्यहरू बनाउनुहुन्न, शिष्य
ईश्वर
हजुर, चेलाहरू।
चेलाहरू बनाउनुहुन्न, दीक्षा दिनुहुन्न, चेलाहरू बनाउनुहुन्न, चेला चेला शिष्य।
सलार चेला भन्ने नै थाहा छैन तपाईँहरूलाई। यो गुरु त हजारौँ गुरु छ, चेला त पाइँदैन। चेला पाइन्छ? चेला भने कस्तो भने अभ्यासबाट आएको त्यो हो चेलो। होइन त यो कान फुक्या भएर त त्यो चेलो काम छैन। त्यो अभ्यासबाट चाहिँ नि आयो भने त्यो आगो हुन्छ, आगो जस्तो हुन्छ नि त्यो।
तपाईँको उमेर कति भयो? उमेर कति वर्ष भयो?
अनि सबै कुरा बाबा त्यो परमात्मा देखिने पनि होइन, अनुभवबाट थाहा पाउने। बुझ्यौ? नुनमा तिउनमा नुन हाले डाडुले थाहा पाउँछ, कन्तीले थाहा पाउँछ, कराईले थाहा पाउँछ, केले थाहा पाउँछ त?
जिब्रो बाहेक अरूले थाहा पाउने कुरै भएन,
ओ त्यही हो परमात्मा। थाहा पाउने चाहिँ परमात्मा हो। यो शरीरले थाहा पाउँदैन, केले थाहा पाउँछ?
पाउँदैन।
थाहा पाउने
जिब्रोको नि एउटा भाग हुन्छ, तितो पछाडिको भागले थाहा पाउँछ, अनि गुली अगाडि भागले थाहा पाउँछ, त्यो एउटा पोइन्ट मात्रै।
सबै थाहा पाउने चिज जति आफू नथाहा पाउने अन्धकार,
अनि यो भगवान् देखिन्छ या तेस्रो नेत्र खुल्छ के भन्छ नि त,
देखिने कुरै छैन भने त्यो देखिने होइन नि।
लाइट देखिन्छ,
त्यस्तो चिजलाई अब भन्दैछु स्वयं आफै भएपछि के देखियो त? देखिने चिजै होइन नि।
लाइट देखिन्छ भन्छ नि।
यो सूर्य चन्द्र पनि देखिएर भन्छ, यो पनि अन्धकार छ। त्यो नै उसको ड्युटी गरिरहेको छ क्या। काम त गर्नु पर्यो नि त, लगाइदिएको काम त गर्नु परेन, उसको काम गरिरहेछ। न त त्यो पनि सूर्य चन्द्र पनि एक दिन नाश हुन्छ, त्यो पनि संसार हो नि, अनुहार छ है। अन्त स्वरूप जति जम्मै खत्तम, आफू स्वरूप नभएको भएर बस्नु पर्ने, यस्तो मजा। ल त्यही हो बाबा, गर्छौ बडा उपाय, म बटाल त हुँदैन। अघि नै मैले भने नि, धर्म कर्म परित्यागी मेरो शरणमा आइज भनेको छ। म जे गर्नुपर्छ म गर्छु, यो संसारले गर्न सक्ने कुरा होइन रहेछ नि। अनि संसार नत्याइकन हुन्छ त?
स्वामीजीहरू आज यतै हो बसाइ
अनि त।
लागिन्छ।
फर्किने हो।